NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला नेपालको राजनैतिक घटनाक्रमका पेरिफेरीमा आज हामी बहस गर्नेछौँ। भ्रष्टाचारले थामी नसक्नु, थेगी नसक्नु आजको मुलुकको स्थिति छ र पछिल्लो समय आएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला काण्ड यत्रतत्र छरपष्ट आएको छ। संसदको सार्वजनिक लेखा समितिले नै प्रतिवेदन बाहिर ल्याएको छ। उपसमितिले प्रतिवेदन, राजेन्द्र लिङ्गदेनको नेतृत्वको प्रतिवेदनले भनेको छ करिब करिब अहिलेको अमेरिकी डलरको मूल्य अनुसार 14 देखि 15 अर्बभन्दा बढी घोटाला भएको छ। सुरुमा 14 अर्ब लागतमा निर्माण सम्पन्न हुने भनिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागत बढाएर चाहिँ 29.5 अर्ब कर छुट समेत दिएर 29.5 अर्ब पुर्याइयो। त्यसमा 12-14 अर्बभन्दा बढी भ्रष्टाचार गरियो, घोटाला गरियो भनेर प्रतिवेदनले भनेको छ। प्रतिवेदन बनाउनकै निम्ति उपसमितिमा बसेकै सांसदहरू भन्दैछन् यो हुन सक्दैन। कतिपय रूपमा हस्ताक्षरै गर्न उनीहरूले पहिला अटेर गरे र त्यस पछाडि अझै पनि उनीहरू केही सांसदहरू अब्जेक्सन जनाइरहेका छन् भन्दा नेपालमा भ्रष्टाचारलाई कसरी प्रोत्साहित गरिन्छ, प्रोत्साहन गरिन्छ भन्ने खालको एउटा ज्वलन्त उदाहरण चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। यति धेरै ठुलो घोटाला काण्डमा सरकारले कानमा तेल हालेर बसेको छ, अख्तियार सुनिरहेको छैन। उनको त्यहाँ तोकिएका व्यक्तिलाई कारवाही त के, निलम्बन समेत गर्न सक्ने एउटा अहिलेसम्मको प्रोसेस अगाडि बढेको छैन भन्दा लाज पनि लजाइसकेको एउटा परिस्थितिमा हामी बहस गर्दैछौँ। यस्ता धेरै काण्डहरू घट्छन् नेपालमा, तर यी काण्डहरू सेलाउन नपाउँदै अर्को काण्ड सुरु हुन्छ, फेरि भैरवा विमानस्थलको काण्ड बाहिर आउन थालिसकेको छ भन्दा पटक पटक हुने यस्ता भ्रष्टाचारका काण्डहरूमा किन नागरिकहरू जुर्मुराउँदैनन्, किन प्रतिपक्षी दलहरू जुर्मुराउँदैनन्, किन यो व्यवस्था ठिक भएन भनेर बसेका राजनीतिक दलहरू सडकमा आवाज लिएर आन्दोलन गर्दैनन् भन्ने खालको एउटा यक्ष प्रश्न छ। आज पछिल्लो समय यही व्यवस्था हो जो व्यवस्थालाई प्रचण्डले भन्थे संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, तर आज प्रचण्डलाई कुकुरको मासु मन परेको हो त भन्ने खालको एउटा अर्को प्रश्न छ, पेचिलो प्रश्न छ। यति बेला नेपाली कंग्रेस र नेकपा एमाले दुई ठूला दल मिल्दै गर्दाखेरि यो सरकार बनेको गएको असार 17 गतेदेखि आजसम्म आइपुग्दाखेरि 9 महिना पुरा भएको छ। यो 9 महिनाले आखिर जनतालाई के दिएको छ? अझै पनि बहुमतको रस्सा कस्सी छ, अझै पनि साना दलहरूमाथि प्रतिशोध साधियो भन्ने खालका विषयहरू आएका छन्। अस्ति भर्खरै कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालको सुप्रिम कोर्ट सर्वोच्च अदालतमा एउटा कर्मचारीले आदेश लेखेर दिल्ली बजार कारागार पुगेर एउटा राजनैतिक दलको व्यक्तिलाई जसलाई आममाफी दिएको छ र मुद्दा राफसाफ भइसकेको एउटा स्थिति छ र मुद्दा चलिरहेको भए तापनि एउटा शाखा अधिकृतले थुनामा राख्ने हैसियत राख्छ। यस्तो खालको अत्याचार अराजकताको पछाडि कसको साथ छ? यी धेरै प्रश्नहरू छन्। आज यिनै प्रश्नका बीचमा रहेर हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव र हिजो प्रचण्डका सशस्त्र द्वन्द्वमा प्रचण्ड सँगसँगैका सहयात्री दौतरी धर्मेन्द्र बास्तोलासँग म आज कुरा गर्दैछु। मुलुक कहाँ पुग्यो, कुन दिशामा गइरहेको छ, यिनै प्रश्नहरू हुनेछन्। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको मैले घोटाला काण्डको विषय बाहिर ल्याउँदै गर्दा तपाईँले सुन्नुभयो 14-15 अर्बभन्दा बढी घोटाला भएको छ।
हो,
सार्वजनिक लेखा समितिको उपसमितिले प्रतिवेदन बाहिर ल्याएको छ। अस्ति समितिमै त्यहाँ रस्साकसी देख्नुभयो, कति समयसम्म त्यो प्रतिवेदनमा सांसदले हस्ताक्षर गर्न मानेनन्। अहिले घोटाला गरिएको भनिएको व्यक्तिलाई चाहिँ प्रोत्साहन गर्न खोज्दैछन्। यो नङ्गा नाच हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुँदैछ?
होइन, यो त यो भ्रष्टाचारीहरूको देश भयो होइन, भ्रष्टाचारीहरू सत्तामा भएको देश भयो नेपाल। त्यो कारणले यो भ्रष्टाचारहरू त बाहिर निस्के, बाहिर आएपछि थाहा हुने कुरा भयो। भित्रभित्र दैनिक भ्रष्टाचार भइरहेको छ। तपाईँको कुन वर्ष कुन सरकारको पालामा भ्रष्टाचार भएन भन्नुहोस् न। हरेक सरकारहरू, हरेक सरकार प्रमुखहरू र हरेक वर्ष कुनै न कुनै प्रकारको भ्रष्टाचार भइरहेको छ र त्यो भ्रष्टाचार ठुला ठुला भ्रष्टाचारहरू भएका छन्। राष्ट्रिय गौरवका आयोजना भन्ने जति छन् ती सबै ठाउँमा भ्रष्टाचार भएको छ। बाटोहरूमा भ्रष्टाचार छ, एयरपोर्टमा भ्रष्टाचार छ, आयात निर्यातमा भ्रष्टाचार छ, व्यापारमा भ्रष्टाचार छ, हर क्षेत्रमा कुनै पनि क्षेत्र यस्तो छैन जहाँ भ्रष्टाचार नहोस्। किनभने यो त्यो नाङ्गो तपाईँले अघि भन्नुभयो नि पृष्ठभूमिमा, त्यो नै पर्याप्त छ कि यहाँ चाहिँ लाउडा काण्डदेखि लिएर त्यसपछि ओम्नी के अरे त्यो हुँदै भन्नुहोस् त कैयौँ धमिजा यति हो, त्यसपछि बाल मन्दिरदेखि लिएर गर्दा गर्दा पशुपति मन्दिरको जलहरी काण्डदेखि लिएर यस अब पछिल्लो चरणमा आउँदाखेरि अहिले एक्सपोज भएका यो पोखरा विमान अन्तर्राष्ट्रिय विमानस्थलको कुरा, भैरवा विमानस्थलको कुराहरू यो आइराखेको छ।
लाउडा, धमिजा, यति, ओम्नी, माता तीर्थ बाल मन्दिर, वाइड बडी, जलहरी, क्षेत्रीय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय।
र यो यति भ्रष्टाचार छ भित्र कि जे छ त्यो भ्रष्टाचार बाहेक केही पनि छैन। यो देशमा नेपालका सत्ताधारीहरूले गर्ने काम भनेको जे गर्नु छ त्यो भ्रष्टाचार गर्ने बाहेक अर्को कुनै काम छैन यिनीहरूको। यो प्रकारको चाहिँ देश बनेको छ। यो कुरा अहिलेको मात्रै होइन कि यो व्यवस्थाको समस्या हो। यो जस्तो अघि तपाईँले पृष्ठभूमिमा भन्नुभएको थियो नि, संसदीय पुँजीवादी व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल हो।
त्यो प्रचण्डले भन्नुभएको थियो कुनै बेला, होइन?
यो प्रचण्डले भने होइन, यो लेनिनले भनेको कुरा हो।
हो, प्रचण्डले दोहोऱ्याए।
यो कुरालाई माओसेतुङले चाहिँ के छ भने निरन्तर त्यसलाई भनिराख्नुहुन्थ्यो। त्यो कुरालाई प्रचण्डले पनि भनेको थियो, हामीले पनि भन्ने गरिरहेको थियो। हामीले मात्रै होइन, केपी ओलीले पनि भनेको थियो क्या।
ए
कुनै समयमा जति बेला झापा आन्दोलन गर्ने कुरा थियो, झापा विद्रोहको कुराहरू थियो होइन, त्यो बेलामा केपी ओलीले पनि भन्थे यो कुरा। संसदीय व्यवस्था भनेको अर्थात् पुँजीवादी व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल हो। अहिले उनीहरू त्यही मासुभित्र डुबिरहेछन् उनीहरू होइन, त्यही कराईभित्र डुबेर चाहिँ उनीहरू चाहिँ के छन्, उनीहरू त्यसैमा डुबेका छन् र त्यसैमा रमाइरहेछन् अहिले।
त्यही मासु मन पर्यो, कुकुरको मासु मिठो हुँदो रहेछ भन्ने कुरा आयो।
किनभने पुरै भ्रष्टाचार गर्ने बाहेक अर्को कुनै छैन। अहिले जे उनीहरूको बिचमा प्रतिस्पर्धा छ, अहिले संसदवादी पार्टीहरूको बिचमा जे प्रतिस्पर्धा छ त्यो भ्रष्टाचारकै निम्ति प्रतिस्पर्धा छ।
अहिलेका संवैधानिक अङ्गहरूको भूमिका के हो?
यो संवैधानिक अङ्ग भनेको के हो र? यिनै भ्रष्टाचारले बनाएको संवैधानिक अङ्ग न हो। नेपालका जति संवैधानिक अङ्ग छन् सब छ, सब छ, सब छ, त्यो देखाउनको लागि छ।
अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, राजस्व छ।
त्यो तिनै भ्रष्टाचारलाई छोप्नको निम्ति छ। अख्तियार दुरुपयोग भनेको छ, अख्तियार दुरुपयोग गर्ने काम गर्नलाई छोप्नको निम्ति अख्तियार दुरुपयोग छ। भ्रष्टाचार निवारण गर्ने कुरा छ, त्यो पनि भ्रष्टाचारलाई छोप्नको निम्ति छ। नाराहरू जति दिएका छन् भ्रष्टाचार विरोधी नारा, त्यो सबै भ्रष्टाचार गर्नको निम्ति गरिएका छन्। यो व्यवस्था एज अ सम्पूर्ण रूपले, एज अ होल भनौँ न, सम्पूर्ण रूपले यो व्यवस्था के हो भने भ्रष्टाचारी व्यवस्था हो। यहाँ पैदा हुने कुरा, यहाँ गरिने कुरा, सरकारले गर्ने कुरा र सरकारले चमत्कार गर्ने कुरा, कसले कति ठुलो भ्रष्टाचार गर्यो भन्ने बाहेक अर्को कुरा हुन सक्दैन यसमा।
बडो विडम्बना धर्मेन्द्र सर, तपाईँले देखिराख्नु भएको छ नि, समिति बन्छन् होइन, कुनै पनि काण्ड बाहिर आउनु पूर्व कसैले आरोप लागिसकेपछि समिति बन्छन्, समितिले प्रतिवेदन बुझाउँछ।
हो हो
संसदीय छानबिन समिति अस्ति बन्यो एउटा सहकारी ठगी सम्बन्धीको छानबिन गर्न। संसदीय छानबिन समितिले चाहिँ एउटा रिपोर्ट ल्यायो बाहिर, एउटा व्यक्ति कारवाही भोग्दैछ भित्र, होइन?
हो
भर्खरै अस्ति चाहिँ सार्वजनिक लेखा समितिको उपसमितिले प्रतिवेदन बाहिर ल्यायो, समितिमा डिस्कसन भएको छ, छलफल भएको छ।
हो
अहिलेका बालबाला महानिर्देशक प्रदीप अधिकारीलाई चाहिँ त्यहाँ चाहिँ दोषी करार गर्न खोजिएको छ, आरोप लगाइएको छ। त्यही प्रोटेक्सनमा चाहिँ त्यही समितिमा भएका सांसदहरू बोलेका छन्, कति दिनसम्म सिग्नेचर गर्न मानेनन्।
हो
हामीले नै खुलासा गरेका थियौँ सबैभन्दा पहिला त्यो काण्ड प्रतिवेदन हामी कहाँ पुगिसके पछाडि। अहिलेको अवस्थामा चाहिँ अब त्यो प्रतिवेदन पनि कहाँ पुग्छ त्यो थाहा छैन, कारवाही कसैलाई पनि हुनेवाला छैन।
हो, त्यो झ्याम्मा फालिन्छ, ठिक हो, त्यो डस्टबिनमा फालिन्छ त्यो।
अनि यो प्रक्रियालाई यो टुलो टुलो हेरेर कहिलेसम्म बस्ने जनता, कहिलेसम्म तपाईँहरू बस्ने, तपाईँहरूको भूमिका के हो?
हो, त्यो सही कुरा तपाईँले त्यो गर्नुभयो। अब यो यिनीहरूले कति भ्रष्टाचार गरे, यिनीहरूले के के गरे भित्र त्यसको कुनै लेखाजोखा छैन, किनभने दैनिक यो प्रकारको चलिराखेकै छ। यद्यपि तपाईँले भने जस्तो विडम्बनाको कुरा के हो भने त्यहाँभित्र भएका कतिपय सदस्यहरू होइन, जस्तो जनप्रतिनिधि सभाका कतिपय सदस्यहरू, विभिन्न समितिमा भएका कतिपय सदस्यहरूले त्यसको विरोध गर्छन्।
हो।
विरोध गर्ने कुरा त्यो सही कुरा हो, त्यो गर्छन् तिनीहरूले होइन, तर त्यसको कुनै औचित्य बन्दैन त्यहाँ। यसको मतलब विरोध गर्नु औचित्यहीन त भएन, त्यो राम्रो कुरा भयो, तर त्यसको कुनै औचित्य किन बन्दैन भने यो सत्ता छ नि, यो सत्ता चाहिँ के छ भने माफियाहरूको सत्ता छ, भ्रष्टाचारीहरूको सत्ता छ, एकाधिकार पुँजीपतिहरूको सत्ता छ यो, होइन।
हो।
तिनीहरू यो देशको ब्रह्मलुट गरेर उनीहरूले सत्ता चलाइरहेका छन् र उनीहरूले त्यसबाट ब्रह्मलुट गरिरहेका छन् होइन। त्यसो भइसकेपछि त्यहाँभित्र जो भ्रष्टाचारी छ त्यसको संरक्षण हुन्छ, त्यसको संरक्षण हुन्छ। यो प्रकारका यदाकदा प्रतिवेदनहरू आए पनि ती प्रतिवेदनहरू चाहिँ रक्षामा फालिन्छन्, डस्टबिनमा फालिन्छन् होइन। अब जहाँसम्म तपाईँले त्यो प्रश्न गर्नुभयो नि, त्यो कुरा गम्भीर विषय छ कि जनताले कहिलेसम्म टुलु टुलु हेरेर बस्ने? जनताले अब हेरेर बस्नु हुँदैन, अब सडकमा निस्कनुपर्छ। यो सत्ता बदल यो किन हुन्छ भन्ने कुरा आउँछ क्या यसमा, यो के कारणले चाहिँ भइरहेछ भन्दाखेरि यो त यो व्यवस्था जो छ नि नेपालको, हामीले हाम्रो पार्टीले अथवा हामीले अहिले नेपालमा प्रचलित आम रूपमा राजनीतिक रूपमा के भनिन्छ भने दलाल पुँजीवादी व्यवस्था हो भनेर भनिन्छ होइन। यो दलाल पुँजीवादी व्यवस्था जहिलेसम्म यो दलाल पुँजीवादको अन्त्य गरिँदैन तबसम्म यस सम्पूर्ण रूपले व्यवस्थालाई बदलिँदैन र त्यसको ठाउँमा जनवादी व्यवस्था, लोक भनौँ डेमोक्रेटिक व्यवस्था भनौँ न, सबैभन्दा डेमोक्रेटिक व्यवस्था त्यो भनेको वैज्ञानिक समाजवाद हो होइन। वैज्ञानिक समाजवादी व्यवस्था स्थापना नगर्दासम्म र माफियाहरूको अन्त्य नगर्दासम्म, यो माफियाको राज्य सत्तामा जाने बाटोलाई अन्त्य नगर्दासम्म यो चाहिँ भ्रष्टाचार भइराख्ने स्थिति बन्छ।
त्यो त समय लाग्ला सर, हैन?
हो
त्यहाँसम्म पुग्नका लागि समय लाग्ला, हैन?
मैले भने समयको कुरा तपाईँले अघि भन्नुभएको थियो नि, जनताले ठुलो ठुलो हेरेर जनताले के गर्ने भन्ने प्रश्न आयो क्या।
त्यहाँसम्म तपाईहरुले युनिटी बनाउनका निम्ति समय लाग्ला, हैन? तर अहिलेको यही अवस्थामा चाहिँ, यही अवस्थामा भ्रष्टाचारीहरूलाई नाङ्गेझार पार्ने चाहिँ कुनै संयन्त्रले काम गर्न सकेन क्या।
यो अवस्थामा त्यो सम्भव छैन। यो अवस्थामा कुनै संयन्त्रले पनि काम गर्दैन। जस्तो तपाईँको टेलिभिजन, तपाईँहरू जस्तो पत्रकारहरूले होइन, बुद्धिजीवीहरूले दैनिक भ्रष्टाचारको बारेमा छलफल चलाइराख्नु भएको छ। अरू अरू पत्रकारहरू पनि हुनुहुन्छ होइन, अरू अरू पत्रकारहरू पनि हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ होइन, थुप्रै पत्रकारहरू, अहिले किन नाम लिइराख्नु पर्यो, धेरै पत्रकारहरूले भ्रष्टाचारका विरुद्धमा एउटा अभियान चलाइराख्नु भएको छ।
नो करप्सन स्टप करप्सन भन्दैछौँ हामी क्या, हैन?
बुद्धिजीवीहरूले गरिरहेको छ, मान्छेहरूले भनिरहेका छन् त, मान्छेले सडकमा त बोलिरहेछ नि, दैनिक कार्यक्रमहरूमा भ्रष्टाचार। अनि तिनै सत्ताधारी भ्रष्टाचारीहरू पनि भ्रष्टाचार भयो भन्दैछन् क्या।
हो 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 हो
रोचक कुरा के छ भने तिनै भ्रष्टाचारीहरू पनि यो देशमा भ्रष्टाचारले हैरान पार्यो भन्दैछन्, उनीहरूले देशलाई बर्बाद पार्यो भन्दैछन्।
भन्छन्, हो
केपी ओली सबभन्दा भ्रष्टाचारी, केपी ओली कुनै कुनै सत्ताको नेतृत्व गरेका छन् भने भ्रष्टाचारको नेतृत्व गरेका छन्, तिनले नै भ्रष्टाचार भयो भन्दैछन् होइन।
हो।
अब शेरबहादुर देउबा सबभन्दा भ्रष्टाचारी यो देशको, उनीहरूले भ्रष्टाचार भयो भन्दैछन् होइन। आरजु राणा सबभन्दा भ्रष्टाचारी बदनाम महिलाहरूमध्येको, एसियाका बदनाम महिलाहरूमध्ये आरजु राणा एउटी हुन् होइन, भ्रष्टाचारी, उनले चाहिँ भ्रष्टाचार भयो भन्दैछन्। अब तपाईँ कति मान्छे दिग्भ्रमित भएको छ भन्नुहोस् न। तर कुरा के छ भन्दाखेरि जनता एकचोटि सडकमा आउनु जरुरी छ क्या। जनता एकचोटि सडकमा आउनुपर्छ। जसरी हामीले 10 वर्ष युद्ध लड्यौँ र त्यसको पछिल्लो चरणमा 62-63 को आन्दोलन भयो, त्यो प्रकारको आन्दोलनद्वारा यो भ्रष्टाचारी व्यवस्थाको अन्त्य गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था ल्याउन जरुरी छ अब। किनभने यो व्यवस्था नबदलिकन भ्रष्टाचार बदलिँदैन, मान्छे बदलेर बदलिँदैन।
तपाईँले कसरी भन्दै हुनुहुन्छ आज सबैभन्दा बढी भ्रष्टाचारी भन्नुहुन्छ, जस्तो केपी ओली, शेरबहादुर देउवा, आरजुको नाम लिनुभयो, प्रचण्डलाई के भन्नु भएन?
हो हो होइन, उहाँ यो व्यवस्थामा जाने सबै भ्रष्टाचारी हुन्छन् क्या। यो व्यवस्थामा जाने चाहे त्यो प्रचण्ड होस्, चाहे त्यो अर्को एबिसी, कुनै पनि व्यक्ति, मान्छेहरू भन्छ नि म गयो भने म राम्रो गर्छु, यो व्यवस्थामा म ठिक पार्छु भन्छ नि, त्यो यो चाहिँ के छ भने 100% झुट कुरा हो। जहिलेसम्म यो व्यवस्था बदल्न सकिँदैन तबसम्म कुनै पनि व्यक्तिले चाहेर पनि यसले भ्रष्टाचारको अन्त्य गर्न सक्दैन। किनभने यो व्यवस्थाको मुहान नै भ्रष्टाचारबाट सुरु भएको छ होइन। यसको अर्थ प्रणाली, यसको राजनैतिक प्रणाली, यसको अन्तर्राष्ट्रिय सम्बन्ध, यसका चाहिँ नीति नियमहरू, यसको संवैधानिक विषयहरू सबै भ्रष्टाचारबाट सुरु भएको छ नि होइन। यो भ्रष्टाचारबाट यसको मुहान नै भ्रष्टाचारी मुहान भएपछि यहाँको यो व्यवस्था नबदलिकन, त्यो मुहान नबदलिकन भ्रष्टाचार चाहिँ के छ रोकिँदैन।
तर हामीले अहिले भ्रष्टाचारी करार गर्दै गर्दाखेरि तथ्य प्रमाण सबै कुराहरू पनि त केलाउनु पर्ला नि त। उहाँहरू भन्दै हुनुहुन्छ हामीले न भ्रष्टाचार गर्छौँ न गर्न दिन्नौँ न गर्न दिन्छौँ।
हो हो त, हो
केपी ओलीजीले चाहिँ उहाँको सुशासनको नारा नै छ, उहाँले एउटा समिति नै गठन गर्नुभएको छ अस्ति सुशासन सम्बन्धीको, होइन?
हो गर्नुभएको छ। किन भन्दाखेरि भ्रष्टाचार भएका आरोपहरूलाई रोक्नको निम्ति, पर्दा हाल्नको निम्ति। जस्तो तपाईँ यो यति सरकारले गरेका कामहरू यति भ्रम सिर्जना गर्ने हुन्छ नि। अस्ति भर्खरै त्यो विद्युत प्राधिकरणको एउटा जिएम हुँदासम्म 29 करोड चाहिँ कति अरब चाहिँ के छ भने मुनाफामा छ भनेको प्राधिकरण जिएम बदलेको एक महिना भएको छैन, 10 अर्ब रुपियाँ चाहिँ ऋण लिनुपर्ने घाटामा गयो भन्ने आएको छ क्या। अब तपाईँ के भन्नुहुन्छ त्यसलाई भन्नुहोस् न। अनि त्यही व्यक्ति जसले त्यो भ्रष्टाचार गर्यो, त्यो सारा पैसा चोरिसक्यो, त्यहाँबाट लुटपाट गरिसक्यो, पैसा रित्तो, खजाना रित्तो पारिसक्यो, अनि उसैले के भन्छ भने भ्रष्टाचारको छानबिन गर्ने भनेर भन्छ।
कुलमानले बक्यौता रकमलाई देखाएर फाइदा देखाएका थिए, त्यो बक्यौता रकम उठेकै छैन, घाटा भयो।
होइन, के छ त्यो त मान्छेहरू त हिजो अडिट गर्ने मान्छे त तिनै होला नि त, तिनै मान्छेले अडिट गरे होलान्, तिनै मान्छेहरूले के भने होला भन्दाखेरि यो चाहिँ के नाफा छ कि घाटा छ कि के छ भन्ने कुरो त तिनैले गरे हो नि त। हिजो तिनै चाहिँ अडिटरहरूले चाहिँ फाइदामा छ भनेर देखाउने होइन, आज तिनै अडिटरहरूले घाटामा छ भन्ने भएपछि त यो के भयो त त्यो भन्दाखेरि यो त मान्छेलाई रडबुल्लो पार्ने कुरा भयो नि त। हिजो त सबैले फाइदा छ भने हो नि त, सबैले फाइदा छ भनेको थिए। भनेपछि यो जो समितिहरू बनाएका छन्, सारा चाहिँ गरेका छन्, यी कुराहरू के हुन् भन्दाखेरि जनतालाई भ्रम पार्नको निम्ति, नेपाली जनतालाई भ्रम पार्नको लागि गरिएका प्रपञ्च हुन्। सही कुरा के हो भने यो व्यवस्था भ्रष्टाचारी हो। यो व्यवस्थामा राज गर्ने मान्छेहरू जति छन् ती भ्रष्टाचारी हुन्छन्। बाहिर साधु भए पनि जब यी मान्छेहरू त्यहाँ पुग्छन् नि त्यसपछि ती भ्रष्टाचारी हुन्छन्, त्यो हुन बाध्य हुनुपर्छ, बाध्य हुन्छन्। त्यस कारणले हाम्रो भनाइ, हाम्रो क्लियर कुरा के छ भने अब यी सबै कुराहरू केलाउने कुरा त छँदैछ, तथ्य छन्, प्रमाण छन्, सबैले भन्छ क्या तपाईँहरू के तथ्यमा आधार के गर्नुहुन्छ भन्छ, के यिन तथ्यहरू होइन। जस्तो आयो त पोखराको चाहिँ के छैन आयो, तपाईँको उसमा आयो, अब यता ओम्नीको कुरा आइसके आएकै कुरा तथ्यमै भएको कुरा हो, ललिता निवास तथ्यमै भएको कुरा हो, यी सबै तथ्यमा त आधारित छन् त यी कुराहरू। भनिसकेपछि यस्तो थाहा भएका कुराहरू त बाहिर आएका कुरा यी भए, बाहिर नआएको कुरा त यति धेरै भ्रष्टाचार छ जो कुरो संस्थागत रूपमा छ क्या, कानुन बनाएर भ्रष्टाचार गरिएको छ होइन, कानुन बनाएर संस्थागत तरिकाले भ्रष्टाचार गरिएको छ। त्यस्ता तमाम कुराहरू छन् जुन कुराहरू के छ भने बाहिर पनि आएको छैन। भनेपछि यो टोटल मेकानिजम नेपालको राजनीतिक व्यवस्थाको यो संसदीय व्यवस्था जो छ, पुँजीवादी व्यवस्था जो छ, अर्थात् नेपालको दलाल पुँजीवादी व्यवस्था जो छ, यो व्यवस्था भनेको भ्रष्टाचारी व्यवस्था हो। त्यस कारणले यसले गर्ने काम भनेको के हो? भ्रष्टाचार हो। यसले गर्नेको सुशासन भनेको के हो भने भ्रष्टाचार गर्नु हो, लुटपाट गर्नु हो। यसको सुशासन
अहिलेका दुई ठुला दलहरू मिलेर बनेको सरकार सत्ता समीकरणले चाहिँ मुलुकमा सुशासन दिन सकेन।
यसले यसको सुशासन भनेको भ्रष्टाचार हो।
धर्मेनजी, सुशासन दिन सक्दैन यो दल।
यसले गर्ने भनेको भ्रष्टाचार गरिराखेकै छ। यसले दिने भनेको भ्रष्टाचार नै हो, लुटपाटै हो। राज्यको सम्पत्ति दोहन गर्ने बाहेक यसले अर्को कुनै चिज दिन सक्दैन। मान्छेले यसलाई के भन्न सक्छन् भन्दाखेरि यो अलि धेरै बायस भएको कुरा भन्न सक्छन्। यथार्थ कुरा के हो भने यो व्यवस्था भ्रष्टाचारी भएपछि व्यवस्थामा सक्षम भएर काम गर्ने मान्छेले के गर्छ? भ्रष्टाचार गर्छ क्या। जो मान्छे इमान्दार हुन्छ त्यो मान्छे भनेको भ्रष्टाचारी हुन्छ, किनभने व्यवस्था अनुसार काम गर्नु पऱ्यो नि त, संविधान अनुसार काम गर्नु पऱ्यो, नियम अनुसार काम गर्नु पऱ्यो, व्यवस्था अनुसार काम गर्नु पऱ्यो, राज्य प्रणाली अनुसार काम गर्नु पऱ्यो।
भनेको यो संविधानले नै भ्रष्टाचार गर्न सिकाउँछ।
राज्य प्रणाली नै भ्रष्टाचारी भएपछि जो मान्छे इमान्दार छ त्यो भ्रष्टाचारी हुन्छ। भनेपछि यो भ्रष्टाचार गर्ने व्यवस्थामा त सबभन्दा इमान्दार त केपी नै भए या शेरबहादुर नै भए भन्नु पऱ्यो त्यसलाई। तिनको सुशासन भनेको भ्रष्टाचारमा दखल प्राप्त गर्नु नै सुशासन भयो क्या यसको, होइन? तिनले भनेको सुशासन भनेको त्यो त जनताको कुरा भएन नि, यो त एकाधिकार पुँजीपति माफियाहरूको निम्ति सुशासनको कुरा न हो, लुटपाटको निम्ति सुशासन न भयो। भ्रष्टाचारीहरूको व्यवस्था भए त भ्रष्टाचारको निम्ति सुशासन भयो। भनेपछि उनीहरूको सुशासन भनेको के हो भने देशको सम्पत्ति लुटपाट गर्नु चाहिँ सुशासन हो। यस्तो प्रकारको बन्यो यो। त्यस कारणले जनताको निम्ति कुरा छैन यहाँ,
भनेपछि यो समीकरणको पनि औचित्य छैन।
यो समीकरणको पनि छैन, भोलि हुने समीकरणको पनि औचित्य छैन। कुरा के छ भन्दाखेरि यो व्यवस्थाको अन्त्य गरेर त्यसमा वैज्ञानिक समाजवादी व्यवस्था, जनवादी व्यवस्था भनेको मोस्ट डेमोक्रेटिक व्यवस्था होइन, जनताको डेमोक्रेसी। यो अहिले भनेको एकाधिकार पुँजीपतिको डेमोक्रेसी भयो होइन, डेमोक्रेसी त डेमोक्रेसी भन्छ नि यिनले, यो लोकतन्त्रको विकल्प लोकतन्त्र बाहेक अर्को हुँदैन भन्छ नि यिनले, भनेको भ्रष्टाचारी तन्त्र
विश्वको सबैभन्दा सुन्दर तन्त्र लोकतन्त्र भन्छन् क्या, भनिन्छ।
भन्छ। ए हो, उनीहरूको लागि कति सुन्दर छ यो भन्नुहोस् न। उनीहरूले चाहिँ जहाँ पाए लुट्न पाएको छ, जहाँ पाए भ्रष्टाचार गर्न पाएको छ, जहाँ पाए जनताको मुख थुन्न पाएको छ, रिस उठ्यो भने मान्छेलाई जेल हाल्न पाएको छ होइन। तपाईँले पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो, रिस उठ्यो भनेदेखि अनाधिकार रूपमा, अनाधिकृत रूपमा चाहिँ मान्छेलाई लगेर जेलमा हाल्न सक्ने रहेछ नि त। कसले गरिदियो? यो त माफियाहरूको काम हो नि होइन। भनेपछि यो प्रकारको यति सुन्दर लोकतन्त्र यिनीहरूको निम्ति के, यो माफियाहरूको निम्ति यति सुन्दर लोकतन्त्र चाहिँ यिनले कहीँ पनि पाउँदैनन्। हाम्रो कुरा के छ भने यो सुन्दर लोकतन्त्रलाई त्यहाँ धुलोमा मेटाइदिनुपर्छ। जनताले अब खडा हुनु पर्यो, विद्रोह गर्नु पर्यो, धुलोमा मेटाइदिनु पर्यो, यी माफियाहरूलाई त्यो ठिक पार्नु पर्यो। त्यो माफियागिरी गर्न नपाउने राजनैतिक प्रणाली, अर्थ प्रणाली, सामाजिक प्रणाली स्थापित गर्नु पर्यो। त्यो प्रकारको राजनीतिक प्रणाली, त्यो प्रकारको आर्थिक प्रणाली, त्यो प्रकारको
त्यसको मतलब अब संवैधानिक र लोकतान्त्रिक राज संस्थाको पुनर्स्थापना हुन्छ होइन यो देशमा।
हुँदैन। त्यो पुरै गलत कुरा हो, त्यो हुँदैन, त्यो सम्भवै छैन, त्यो कुरा छैन, कोही छैन।
तर राजाको पक्षमा धेरै मानिसहरू, धेरै नागरिकहरू सडकमा आउन थाले।
जसले जसले हल्ला गरेको छ नि ती मान्छे पनि राजाको पक्षमा छैन, त्यो छैन।
तपाईँले अस्ति देख्नु भएन चैत 25 गते 15 गते
त्यो ती मान्छेहरू त ती मान्छेहरू त ब्याङ्कबाट लिएको ऋण तिर्न पाइँदैन कि पर्दैन कि भनेका कारणले सडकमा उत्रेका छन्।
सबै कहाँ ऋणी छन् त्यहाँ?
कतिपय हिन्दू राजा चाहिँ हिन्दू राज्य बनाउनुको निम्ति भनेर चाहिँ सडकमा उत्रेका छन् केही मुठीभर मान्छेहरू होइन। राजतन्त्र चाहिन्छ भनेर कोही मान्छे चाहिँ के छैन आउँदैन अहिले।
राजा आऊ देश बचाऊ भन्दै नारा लागिसक्यो सडकमा।
त्यो त केही मान्छेहरू त्यो नाराको रूपमा चाहिँ गरेको कुरा हो त्यो होइन, किनभने आफ्नो आफ्नो राजनीतिक प्रचारको निम्ति र भोलि चुनावको प्रचारको निम्ति राप्रपाले गरेको कुरा हो।
धर्मेन्द्रजी,
त्यो राजतन्त्र ल्याउने पक्षमा कोही छैन अहिले, किनभने त्यो सम्भवै छैन।
तपाईँ आज भन्दै हुनुहुन्छ वैज्ञानिक समाजवादको दिशामा जानुपर्छ भन्दै गर्दा तपाईँले दिन सक्ने बहुमत र तपाईँले दिन सक्ने नागरिकहरू र आज राष्ट्रसत्ता पुनर्स्थापना गर्नुपर्छ भन्ने नागरिकहरूको जोड जम्मा गर्ने हो भने त उनीहरूको व्यापक छ।
हो, त्यो होइन।
सडकमा हेर्नुहोस्, तपाईँहरूसँग त्यो शक्ति छैन, त्यति धेरै शक्ति तपाईँहरूले आर्जन गर्न सक्नु भएको छैन आज।
सडकमा आएको जनता भनेको दुईटा कारणले। एउटा कारण अहिलेका संसदवादी नेताहरूबाट जो प्रकारको व्यथिति, तपाईँको चाहिँ भ्रष्टाचार र जुन प्रकारको कुनीति लागू गरेका छन् यिनीहरूले होइन, यसका विरुद्धमा यो चाहिँ अराजनैतिक प्रकारले जो जनता जनविरोधी कामहरू जो गरेका छन्, राष्ट्रघाती कामहरू गरेका छन्, त्यो त्यसका विरुद्धमा जनता एउटा चाहिँ त्यहाँबाट आएको कुरा हो। दोस्रो कुरा जस्तो अहिले वित्तीय शोषण उत्पीडन व्यापक रूपमा छ, त्यो वित्तीय शोषण उत्पीडनमै परेकाहरूले र ठुला ठुला वित्तीय परिचालन गरेकाहरूले त्यसका विरुद्ध सङ्घर्ष गरेपछि मान्छेहरूमा चाहिँ एउटा भ्रम के हो त भन्दा यो सङ्घर्षबाट पार लाग्छ कि भनेर लागेको कुरा हो। राजतन्त्र फर्काउनुको लागि कोही मान्छेहरू चाहिँ लागेको होइन।
सबै त्यहाँ ऋणी छैनन् क्या सर?
यो कुरा चाहिँ के छ भने त्यो क्लियर कुरा हो।
यो दलहरूको अकर्मणीयतालाई देखेर चाहिँ अब अर्को नायक खोज्दैछ क्या देशले, नायकत्व खोज्दैछ क्या, जो चाहिँ राष्ट्रसत्ता हुन सक्छ, एउटा विकल्प हुन सक्छ भन्नेमा गइसकेको छ नागरिक।
हो, ठिक हो, त्यो कुरा सही कुरा हुन सक्दैन, छैन, जनता त्यसमा छैन। अर्को नायकत्व खोजेको छ, त्यो सही कुरा हो।
माओवादीकै एकजना नेताले अस्ति भन्नुभएको छ, अब कि लोकतन्त्र, गणतन्त्र कि चाहिँ अब राजतन्त्र, यो नै हो विकल्प यो देशको।
त्यो जनताले एउटा नायकत्व खोजेको छ, त्यो कुरो सही कुरा हो। एउटा सशक्त प्रकारको आन्दोलन खोजेको छ, तर यो आन्दोलन चाहिँ नि तपाईँले भने जस्तो यो राजावादीहरूबाट हुने कुरा छैन। यसको निम्ति एउटा जनवादी आन्दोलन, एउटा परिवर्तनकामी आन्दोलन, अग्रगामी आन्दोलनको जरुरी छ। त्यसको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ अहिले। नेपालका क्रान्तिकारी पार्टीहरू होइन, हाम्रो पार्टी लगायत कतिपय अरू पार्टीहरू पनि छन्, सडकमा रहेका पार्टीहरू। जस्तो हामी हिजो 52 भन्दा अगाडि सडकमा थियौँ, हामीले चाहिँ नेतृत्व गरेर आयौँ।
तपाईँहरूलाई पनि जनताले कसरी पत्याउने भने क्या धर्मेन्द्र बास्तोलाजी, तपाईँले हिजो सशस्त्र द्वन्द्व गर्दै आजसम्म आइपुग्दाखेरि तपाईँहरूको टुटफुट त पत्यार लाग्दो छैन, पत्यार लाग्दो, पटक पटक टुटफुटमा रमाउनु भएको छ तपाईँहरू, होइन?
यस्तो छ, यस्तो किन पत्याउने भन्ने कुरा यस्तो छ, त्यो एउटा समय आउँछ, एउटा समय आउँछ होइन।
कसैसँग मिल्न सक्नुहुन्न तपाईँहरू, होइन?
जति बेला हामीले 10 वर्षको भनौँ न 52मा युद्ध गरेका थिएनौँ होइन, त्योभन्दा अगाडि कसैले पत्याउँदैन थियो होइन। आखिर चाहिँ युद्ध गरेपछि राजतन्त्र पनि गयो नि त, मान्छेले पत्याउने स्थिति त बन्यो नि। त्यस्तै अहिले हामीले जुन प्रकारको राजनीतिक एजेन्डा अगाडि सारेका छौँ, नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एजेन्डा होइन जो हामीले अगाडि सारेका छौँ, त्यो कुरो जनताको बिचमा जाँदाखेरि त्यसलाई नपत्याउने भन्ने कुरा छैन, किनभने समाधान चाहियो क्या। यहाँ अहिले मान्छेहरूले के भनेको छ भने व्यक्ति बदलौँ भनिरहेको छन् होइन, व्यक्ति बदलौँ, चुनाव गरौँ, व्यक्ति बदलौँ। अहिले चुनाव प्रचार चलिरहेको छ नि त, संसदवादी आउनु 84को चुनावको अहिले प्रचार सुरु गरिरहेका छन् उनीहरूले।
हो।
हाम्रो कुरा के छ भने व्यक्ति बदलेर हुनेवाला छैन होइन, व्यक्ति बदलेर व्यवस्था बदल्नु पर्यो, व्यक्ति बदलिनुपर्छ। यसको मतलब एउटै व्यक्तिले निरन्तर शासन चल, व्यवस्था बदलियो भने र वैज्ञानिक व्यवस्था भयो भने व्यक्तिको निरन्तरताको पनि त्यहाँ चाहिँ के छ भने बदलिन्छ, सुशासन पनि आउँछ त्यसले होइन, यो कुशासन पनि अन्त्य हुन्छ, सुशासन आउँछ, आर्थिक समृद्धि पनि हुन्छ, सामाजिक एउटा सद्भाव पनि चाहिँ के छ भने बन्छ समाजमा। तर यो व्यवस्था रहँदासम्म त त्यो त बन्दैन। यो व्यवस्था रहँदासम्म त्यो नबदलिने भइ न के अरे त्यो नबन्ने भएपछि व्यक्ति बदलेर यो चाहिँ परिवर्तन हुँदैन। त्यस कारणले हाम्रो भनाइ के छ भने
तपाईँहरूको छिन्न भिन्नता रोक्न सकिएन क्या, तपाईँहरूको टुटफुट रोकिएन, यो चाहिँ अत्यास लाग्दो भयो। नागरिकहरू पत्याउन छोडे, कार्यकर्ताहरू पत्याउन छोडे।
टुटफुट रोकिन्छ, टुटफुट रोकिन्छ, टुटफुट रोकिन्छ। हामीले भनेको छौँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत अब टुटफुटको अन्त्यको पार्टी हो यो, किनभने यो अन्त्य हो र अब जुट हुँदै जान्छ होइन, भयो भने एकता हुँदै जान्छ र विकास हुँदै जान्छ भन्ने कुरा हामीले गरेका छौँ र त्यो दिशामै जान्छ, यो टुटफुट हुँदैन। यो कुरा चाहिँ क्लियर कुरा हो।
अहिलेको अवस्थामा बरु विप्लवजीहरू चाहिँ सी व्यापार केन्द्र भन्दै चाहिँ उहाँहरू चाहिँ बिजनेस मोडलिटीमा जानुभएको छ, जनताको घर घरमा जाने भनेर जानुभएको छ। तपाईँहरूको के छ त्यस्तो मार्गदर्शन?
होइन, उहाँहरूको त त्यो उहाँहरूको कुरा भइहाल्यो होइन, हामी त्यता नलागौँ अहिले।
जनतासँग प्रत्यक्ष जोडिनका निम्ति उहाँ त रोकुम रोल्पा हुम्ला जुम्ला पुगिसक्नुभयो, तर तपाईँहरू खै त जनतासँग?
उहाँहरू चाहिँ के छ भने ठिक छ, त्यो उहाँहरूको कुरा भयो, त्यो व्यापारिक कुरा, त्यो व्यापारमा गएको कुरा भयो, त्यो हाम्रो राजनीतिमा छ, हामी जनताको घरमा गएका छौँ, राजनैतिक कुरा लिएर गएका छौँ, समाजको परिवर्तनको निम्ति गएका छौँ, हाम्रो छुट्टै कुरा भयो, उहाँहरूको छुट्टै कुरा। हाम्रो धेरै लामो पनि भइसक्यो उहाँहरूसँग कुराहरू होइन, त्यो धेरै पानी बगिसकेको छ।
तर विप्लवजीहरूले एउटा राम्रो सुरुवात गर्नुभयो नि धर्मेन्द्रजी,
त्यस कारणले होइन, त्यो त त्यो कुरा त ठिक छ, धेरै मान्छेहरूले व्यापारलाई राम्रो भन्ने गर्छन् होइन, त्यो ठिक हो, व्यापार गर्ने त्यो ठिकै छ, त्यो राम्रो कुरा त धेरैले व्यापार गरेको थियो, राम्रै गरेको थियो, उहाँहरूले पनि गर्नुभयो, त्यसमा मिसिनुभयो, त्यो ठिकै छ, तपाईँले भने राम्रो कुरा, त्यो मिलेकै छ त्यो
जनतासँग प्रत्यक्ष जोडिने, जनताको चिजहरूलाई वस्तुहरूलाई उत्पादनलाई किन्ने, जनतालाई व्यापार गराउने, बिजनेस गराउने, होइन? होइन, जनताको उत्पादन चाहिँ खरिद गर्ने कुरा नराम्रो हो र धर्मेन्द्रजी?
होइन। जसले जनताले त उत्पादन भए त खरिद गरिहाल्छ नि, त्यसमा किन बहस गर्नु पर्छ? जो उत्पादन भएपछि जनताले खरिद गर्छ
होइन, सी व्यापार केन्द्रको आजको मोडालिटी तपाईँले चित्त बुझेको छैन?
होइन। मैले त त्यहाँ बहसै गरेको छैन नि, चित्त बुझ्यो बुझेनको कुरा भने उहाँले राम्रो गर्नुभएको छ, तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो नि त्यो राम्रै कुरा भन्नु, तपाईँले राम्रो गर्नुभएको छ भन्नुभयो नि त, राम्रै कुरा गर्नुभएको छ, उहाँले व्यापार गर्नुभएको छ।
होइन, एउटा राजनीतिले, एउटा पार्टीले त्यो व्यापार सुरु गर्दैछ भन्दा तपाईँले पनि तपाईँको ओपिनियन त होला नि त धर्मेन्द्रजी। तपाईँको ओपिनियन छैन, तपाईँको ओपिनियन छैन यसमा, तपाईँको भनाइ केही छैन यसमा। यत्रो राम्रो चाहिँ काम गर्नु भएको छ उहाँहरूले,
त्यत्रो उल्लेख, त्यत्रो व्यापार, त्यत्रो व्याख्या गर्नुपर्ने विषय चाहिँ त्यो होइन होइन, त्यो ठिक छ, त्यो गर्नुभएको छ, राम्रै कुरा भयो, तपाईँले भन्नुभएको छ नि त, बिगमार्ट खोल्नु भएको छ, अब पैसा जम्मा होला तपाईँको चाहिँ नि, त्यहाँ व्यापार होला, अब बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय व्यापार पनि बन्ला होइन, त्यो फलोस् फुलोस् त्यो होइन।
ठाउँ ठाउँमा बिग मार्टहरू खोल्नु भएको छ उहाँहरूले अहिले, होइन? स्याउ रोप्नमा चाहिँ जुम्ला हुम्ला पुग्नु भएको छ अहिले। तपाईँहरू खिल्ली नउडाउनुहोस् क्या विप्लवजीको व्यापारलाई, क्या समर्थन गर्नुहोस् क्या धर्मेन्द्रजी।
होइन, व्यापार त सबैले गरेको छ नि त, कसले गरेको छैन व्यापार? तपाईँको व्यापार कसले गरेको छैन?
उहाँको मोडालिटी फरक छ नि त, उहाँको मोडालिटी फरक छ।
सिजी ग्रुपले व्यापार गरेको छैन कि, या चाहिँ के छ अरू अरू ग्रुपहरूले व्यापार गरेका छैनन् कि, तपाईँको चाहिँ के छ भाटभटेनीले व्यापार गरेको छैन कि, कसले गरेको छैन? गरेका छन्, व्यापार त गरेका छन् त, राम्रै गरेका छन् त तिनीहरूले व्यापार चाहिँ होइन, व्यापार गरेका छन् उनीहरूले, पैसा चाहिँ एमालेलाई बिघा बिघा जमिन चाहिँ के छन् काठमाडौँमा दिने बेला चाहिँ घर बनाइदिने कुरा गरेका छन्, राम्रै त गरेका छन् उनीहरूले, एउटा चाहिँ के छन् क्षेत्रको निम्ति, एउटा वर्गको निम्ति राम्रै त गरेका छन्।
तर जनताको वस्तु घरमै गएर सामान्यभन्दा सामान्य रकमले खरिद गर्ने विप्लव त्यसो भए व्यापारी भए, त्यसो भए
उहाँले त त्यही त गरिरहनु भएको छ नि, तपाईँले भनिराख्नु भएको छ त, व्यापार गर्नुभएको छ त के गर्नुभयो त?
उत्पादनसँग जोड्नका निम्ति उहाँले त मध्यस्थकर्ताको भूमिका खेलेको हो हामीले भन्नुभएको छ क्या।
के को जनताको निम्ति
उत्पादनसँग जोड्ने, जनतालाई मध्यस्थकर्ता बन्ने, बजारसम्म पुर्याइदिने, वस्तुहरू खरिद गरिदिने।
उत्पादन छ, ठिकै छ नि त, बजार त्यो त त्यो कुरा त के कुनै नयाँ कुरा होइन नि, त्यो त उहाँको बाउ बाजे प्रबाजेदेखि गर्दै आएको काम त हो त्यो होइन, त्यस कारणले कुनै नयाँ कुरा त भएन। तर जे होस् बाउ बाजे प्रबाजेदेखि गर्दै आएको काममा लाग्नुभयो, राम्रै भयो त्यो, केही मैले बुझेन भनेकै छैन नि, मेरो चित्त बुझे बुझेन भनेकै मैले त्यो बहसै गरिरहेको थिएँ नि त्यो विषयमा।
तपाईँले चित्त बुझेको छैन होइन विप्लवजीको यो व्यापार?
तपाईँले भन्नुभयो व्यापार गर्नुभएको छ, राम्रो कुरा गर्नुभयो, ठिकै छ, व्यापार उहाँले मात्रै गर्नु, अरूले गर्दाखेरि उहाँले गर्नु किन नपाउने?
विप्लवजीले राम्रो काम गर्नुभयो होइन आज आएर चाहिँ।
जबकि तपाईँको चाहिँ नि एउटा के अरे भाटभटेनीले व्यापार गर्छ भने अथवा सिजी ग्रुपले व्यापार गर्छ या बिवाइडी के के ग्रुपहरू थुप्रै ग्रुपहरू छन् त्यसले व्यापार गर्छ भने विप्लव किन गर्न पाउने, गर्न पाउने भयो नि त, र गर्नुभयो, राम्रै कुरा भयो त्यो।
अब अहिलेको अवस्थामा चाहिँ दुई राजनैतिक दलहरू एक ठाउँमा उभिँदाखेरि पहिलो र दोस्रो दलहरूको चाहिँ समीकरण बन्दै गर्दा आजको दिनको अन्तर्राष्ट्रिय कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्ध र हाम्रो पोजिसन कहाँनिर छ?
हो, तपाईँले सठिक भन्दाखेरि जति दल मिले पनि, जो जो मिले पनि साम्राज्यवादीहरूको दलाली गर्ने, उनीहरूको निर्देशनमा चल्ने बाहेक नेपालको कूटनीति कहीँ छैन। र त्यसमा खास गरिकन भारत अब केही छैन यिनीहरूको।
आफ्नो स्ट्यान्ड छैन नेपालको परराष्ट्र नीति, पञ्चशीलको आधारमा रहेको असंलग्न परराष्ट्र नीति छैन आज,
पञ्चशील कुनै समयमा चाहिँ थियो, कुनै समयमा थियो होइन, अहिले चाहिँ त्यो छ, त्यो पनि छैन।
अहिले छैन।
अहिले त भारतले जता भन्यो त्यतै, अमेरिकाले जता भन्यो त्यतै होइन। अमेरिकाले जे भन्यो, जे निर्देशन गर्यो त्यसैमा चल्ने, भारतले जे निर्देशन गर्यो त्यसैमा चल्ने। नेपालको अन्तर्राष्ट्रिय अर्थात् कूटनैतिक कुरा चाहिँ त्यसैमा छ। यो त क्लियरली भन्न सकिने भन्ने कुरा हो, यो भन्नुपर्ने कुरा हो यो। त्यस कारणले कूटनैतिक रूपमा नेपालको आफ्नो स्वाधीनता हो, नेपालको हुनसक्छ भोलि, कति बेला हुनसक्छ, जब यसले आर्थिक समृद्धि प्राप्त गर्न सक्छ, त्यसको निम्ति राष्ट्रिय उद्योगहरू बनोस्, जनताको चाहिँ जीवनस्तर माथि उठोस्, एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा आर्थिक हिसाबले प्रभावकारी भूमिका निर्वाह गर्ने स्वाधीनताको चाहिँ के छ भने बन्ने भयो भने त्यो हुन्छ। अहिले जो दलाल प्रकारको हाम्रो अर्थ प्रणाली छ, राजनीतिक प्रणाली छ, सामाजिक प्रणाली छ, यसले नेपालको परराष्ट्र नीति के छ भने उनीहरूको इसारामा बाहेक, साम्राज्यवादीहरूको इसारामा बाहेक कहीँ पनि छैन। जता जता उनीहरूको इसारा चल्छ त्यतै त्यतै, जस्तो तपाईँले हो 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 यो यिनीहरूको मिलोमतो चाहिँ के छ भने झगडा नगर तिमीहरू भनेर बनाएको कुरा हो।
अस्ति भर्खरै विजय चौथाइवाले आएर जानुभयो, यो सन्देश के हो?
मैले बुझ्दाखेरि उनीहरूको सबै मैले हेरेँ होइन, उनीहरूका गतिविधिहरू, त्यहाँ छापामा आएका कुराहरू, उनीहरूसँग भएका कुराहरू जो चाहिँ हेरेँ, पत्र पत्रिकामा हेरेँ। त्यसो गर्दाखेरि तिमीहरू आपसमा झगडा नगर, मिलेर खाऊ भनेर सन्तोष के अरे सान्त्वना दिएर
विजय चौथाइवालेले त्यस्तो भन्छन्, नेपालको राजनीतिमा त्यस्तो हस्तक्षेप हुन्छ?
किन चलेकै त्यहीँबाट छ नि त। यी सबै दलालको रूपमा चाहिँ चलेको त्यहीँबाट छ नि त। नेपालका राजनीतिक पार्टीका नेता भन्नेहरू, राजनीतिक पार्टीहरू उनीहरूकै निर्देशनमा चल्ने भएपछि उनीहरूले नै त्यसलाई चाहिँ निर्देशन गर्न छोड्ने कुरा भयो।
कसरी निर्देशनमा चल्छन्? नेपालको नागरिकहरूले मतदान गरेर जनताहरूले जिताएर चाहिँ यो पोजिसनमा पुर्याएका होइनन् दलहरूलाई, नेताहरूलाई।
त्यो त औपचारिक कुरा मात्रै हो होइन, जनताले हो एकदम त्यही कुरा हो।
भारतको इसारामा चल्छन् यो देशका नेताहरू, त्यो ग्यारेन्टी हो।
त्यो बाहेक अर्को कुनै उपाय छैन यिनीहरूसँग। आफ्नो स्वाधीनता, आफ्नो स्वाधीन तरिकाले निर्णय गर्ने क्षमता कुनै पनि पार्टीहरूमा चाहिँ छैन। र यो व्यवस्था हुँदासम्म कुनै पार्टी गएर पनि हुनेवाला छैन क्या। कुनै नयाँ पार्टी गएर, जस्तो कतिपय पार्टीका मान्छेहरूले भन्न खोज्छन् नि, कतिपय नेताहरूले के भन्न खोज्छन् भने यो नेताले त बिगारे, म गयो भने राम्रो गर्छु भन्न खोज्छन् नि कतिपयले। त्यो 100% गलत कुरा हो। जहिलेसम्म यो व्यवस्था बदलिँदैन तबसम्म यसको अन्तर्राष्ट्रिय सम्बन्ध पराधीन प्रकारको, यसको अर्थ प्रणाली पराधीन प्रकारको, यसको कूटनैतिक कसैको कठपुतली भएर चल्ने, त्यो बाहेक अर्को हुनै सक्दैन। त्यो हुनै सक्दैन। त्यो यो त हामीले दिनदिनै देखिरहेको कुरा छ नि त, कैयौँ वर्षदेखि, त्यो पनि एक दिनमा को कुरा होइन, कैयौँ वर्षदेखि चल्दै आइरहेको विषय छ त्यो। त्यस कारणले यो चाहिँ बन्न सक्दैन, अहिले यो व्यवस्थाभित्र बन्न सक्दैन।
नेपालमा कम्युनिस्ट आन्दोलन पनि कमजोर हुँदै गयो है तपाईँहरूको यो टुटफुटले, छिन्नभिन्नताले।
नेपालको कम्युनिस्ट आन्दोलन कमजोर भएको छैन, कमजोर भएको संसदवादी आन्दोलन हो, त्यो होइन, त्यो होइन।
कम्युनिस्ट नामको खोल मात्र रह्यो क्या, खोल मात्र, कभर मात्र रह्यो क्या।
नेपालको कम्युनिस्ट आन्दोलन कमजोर भएको छैन। जब कम्युनिस्ट पार्टीहरू सुधारवादमा लागे त्यसपछि कमजोर बनाएको कुरा हो। जहिलेसम्म कम्युनिस्टहरू सही ठाउँमा हुन्छन् तबसम्म त्यो आन्दोलन बढ्दै जान्छ। अहिले पनि नेपालमा वैज्ञानिक समाजवादी क्रान्तिको विचार, दृष्टिकोण, राजनीति त्यो चाहिँ ठिक ठाउँमा छ। नेपालको कम्युनिस्ट आन्दोलन कमजोर छैन। यो चाहिँ के छ भने वैचारिक हिसाबले अफेन्सिभ छ, राजनीतिक हिसाबले, सङ्गठनात्मक हिसाबले तपाईँको सङ्घर्ष गर्नुपर्ने छ, त्यति मात्रै कुरा हो। कमजोर चाहिँ होइन, नेपालको कम्युनिस्ट आन्दोलन कमजोर होइन।
छिन्न भिन्न छन् क्या, झुन्ड झुन्डमा छन् क्या कम्युनिस्टहरू।
छिन्न भिन्न त तपाईँको विभिन्न जस्तो यस्तो छ हो।
कोही त कम्युनिस्टको खोल अडेका कम्युनिस्ट छन्, भएका कम्युनिस्टहरू पनि कमजोर बन्दैछन्।
तर कुरा के हो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीहरू जसले सङ्घर्ष गरे ती पार्टीहरूमा विचलन आएपछि, ती पार्टीहरू संसदवादी भएपछि, ती पार्टीहरूले पुँजीवादमा पाइलो टेकेपछि, पुँजीवादी बाटो समातेपछि जनतामा त्यसले भ्रम पार्ने, त्यसका विरुद्ध विद्रोह गर्ने हुने कुरा भयो, त्यसलाई टुटफुट जस्तो देखिने कुरा भयो। तर विचारधाराको हिसाबले, राजनीतिको हिसाबले तपाईँको चाहिँ कम्युनिस्ट पार्टी मजबुत छ नेपालमा। पार्टीहरू भन्न परेन क्या, किनभने कम्युनिस्ट पार्टी त एउटै मात्रै हुन्छ, कम्युनिस्ट विचार त एउटै हुने कुरा नि, सर्वहारा वर्गीय विचार हुन्छ, उत्पीडित जनताको पक्षमा हुन्छ, श्रमजीवी वर्गको पक्षमा हुन्छ, त्यो विचार एउटै हुन्छ। त्यस कारणले कम हो।
एउटै विचारमा नअटिएर चाहिँ अलग अलग विचार राखेर बिग्रियो।
जब चाहिँ के छ भने त्यो विचारबाट विचलित हुन्छ नि पार्टीहरू, र त्यो को विचलित हुन्छ भन्दाखेरि जो सरकारमा पुग्ने बेलामा, शक्तिशाली बनेको बेलामा विचलित हुन्छ, त्यसले जनतामा भ्रम सिर्जना गर्छ, पार्टीका कार्यकर्ताहरूमा त्यसले विखण्डन पैदा गर्छ, त्यो कुरा हो। तर विचारमा चाहिँ के छ भने पार्टी के छ भन्दाखेरि कमजोर चाहिँ होइन, अफेन्सिभ नै छ। तपाईँको अफेन्सिभ भनौँ न यो प्रकारको, तर सङ्घर्षका हिसाबले, सङ्गठनका हिसाबले सङ्घर्ष गर्नुपर्नेछ, जनताका बिचमा चाहिँ लानुपर्नेछ, सङ्घर्ष गर्नुपर्नेछ र यो सत्तालाई समाप्त पार्नको निम्ति, यसलाई खतम गर्नको लागि र नयाँ सत्ता स्थापना गर्नको लागि एउटा सुव्यवस्थित जनताको हितमा काम गर्ने, दलाल पुँजीवादको अन्त्य गरेर जनताको हितमा काम गर्ने, राष्ट्रको समृद्धि ल्याउने बाटोमा लैजानको निम्ति सङ्घर्ष गर्नुपर्नेछ, त्यो मात्रै कुरा हो।
जस्तो 2079 मङ्सिर 4 को निर्वाचन पछाडि बनेको चाहिँ प्रचण्ड नेतृत्वको सरकार, जो चाहिँ भ्रष्टाचारको लागि निर्मम, कडा र केही सुशासन दिन खोजेको थियो भन्ने खालको जुन भाष्य निर्माण भएको छ, तपाईँले त्यो सरकारलाई कसरी हेर्नु भएको थियो?
हो, यो कुरा सत्य हो कि सरकारमा भएका नेताहरूले भ्रष्टाचार चाहिँ अन्त्य गरौँ भन्ने चाहना राख्छन्, यो कुरा सही कुरा हो। चाहे त्यो प्रचण्डको हकमा होस्, चाहे त्यो केपीको हकमा होस्, चाहे त्यो शेरबहादुरकै हकमा होस्, यो चाहिँ पुरै भ्रष्टाचार गरौँ भन्ने।
तर प्रचण्डले अलिकति बढी एक्सन लिएका हुन्।
पर्खनुहोस् है एकछिन, तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो चाहना राख्छन्, तर यो व्यवस्था नै भ्रष्टाचारी भएपछि तिनीहरू भ्रष्टाचारबाट मुक्त हुन सक्दैनन्, उनीहरू भ्रष्टाचारै गर्न बाध्य हुन्छन् र भ्रष्टाचारै गर्छन्। उनीहरू चाहना राख्छन्, जब प्रचण्डको हकमा भए पनि केपीको हक, तपाईँ केपीको अफिसमा गएर हेर्नुहोस् त, तपाईँले सुनका जस्ता अक्षरले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने नारा लेखिया छ। केपी बस्ने कुर्सीको माथि लेखिएको छ प्रधानमन्त्री कार्यालयमा, होइन? गएर हेर्नुभयो भने एउटा समय त यस्तो थियो, गेटमा चाहिँ त्यो नाराहरू लेखिएको थियो। तर सबभन्दा भ्रष्टाचारी को त भने केपी नै। तपाईँले अघि नै भन्नुभयो नि, त्यसको फेरिस्त त तपाईँले तत्तुमै भनिसक्नुभयो। र पछिल्लो चरण त अझ के पनि आयो भन्दाखेरि गर्दा गर्दा त उहाँ क्याम्बोडियामा पैसा राखेको कुरा पनि आयो, होइन?
केपी ओली भ्रष्टाचारी हुन्?
त्यो त तथ्यले नै प्रमाण गरेको छ नि त।
प्रधानमन्त्री।
अब सरकारको प्रमुख नभएपछि को भ्रष्टाचारी हुन्छ त? उनी आफैले नगरे होला, तर उनको पालामा त भयो त, उनीहरूले गर्न लगाए नि त, उनका मन्त्रीले गरेका छन्, उनको चाहिँ मेकानिजमले गरेका छ, उनको संरक्षणमा चाहिँ माफियाहरूले गरेका छन् भ्रष्टाचार। उनका माफियाहरू छ नि त, जो वित्तीय माफियाहरूको ग्याङ जो चलाइरहेछन् उनलाई, अर्थात् उनको पार्टी चलाएको छ, त्यसले गरिरहेछ, तिनका चाहिँ पार्टीले गरिरहेछ होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि हो व्यक्तिको हकमा, जस्तो प्रचण्डकै हकमा कुरा गर्दा, केपीको हकमा एउटा पक्ष के एउटा पक्ष के हो भने कसैले पनि भ्रष्टाचार नियन्त्रण गरौँ भन्न सक्छ, गर्छ पनि, प्रयत्न पनि गरे। जस्तो प्रचण्डले चाहिँ तपाईँको एउटा अभियान चलाए, त्यो के अरे उसमा के भन्छ त्यो नक्कली भुटानी शरणार्थी बनाएर बिक्री गरेको, नेपाली नागरिक बिक्री गरेका मान्छेहरूको पनि आए बाहिर, अरू अरू कुराहरू पनि आए होइन। अब उनीहरूले पनि त्यस्तै खालको कुराहरू गरिरहेछन्, हामीले पनि भ्रष्टाचारका कुराहरू गर्छौँ, के गर्छौँ के गर्छौँ भनिरहेछन् भन्दाखेरि चाहिँ होइन। तर कुरा के हुन्छ त भन्दाखेरि उनले गरे के हुन्छ नि त, गरे त भ्रष्टाचारै गरे हुन्छ त, अर्को कुरा गर्न सक्छ भन्दा सक्दैन नि त। भ्रष्टाचार त एकपछि अर्को यिनीहरू सरकारमै हुँदाखेरि त भएका हुन् भ्रष्टाचारहरू। यो त 50 वर्ष अगाडि बनाएको त होइन पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट होइन, यो माथिल्लो कर्णाली चाहिँ के छ भने यिनीहरूकै पालामा चाहिँ जिएमआरलाई दिएको, जिएमआरबाट कति ब्रिफकेस पैसाले यिनीहरूले जम्मा गरे भन्ने कुरा चाहिँ छापामा आएकै हो त्यति बेला। सबैले के शेरबहादुरले, प्रचण्डले, तपाईँको चाहिँ नि केपीले सबैले चाहिँ बटर हिँड्याउन् भन्ने कुरा त त्यति बेला छ्यापछ्याप्ती थियो नि त होइन। अनि त्यस्तै अब देशका नदी नालाहरू बेचेका छन्, देशका प्राकृतिक स्रोतहरू बेचेका छन्, थाहा भएका कुरा भए यिनीहरू, थाहा नभएका कति गरेका छ कति गरेका छ, भित्र निर्णय गरेर नीति बनाएर गरेका छन्, संस्थागत तरिकाले गरेका छन्। भनेपछि यिनीहरूले बाहिर देखाउनको निम्ति, हल्ला गर्नको निम्ति गर्ने कुरा त्यो भयो, चाहना पनि होला, तर यो व्यवस्थाभित्र त्यो सम्भव छैन। मैले भन्न खोजेको कुरा के हो भने मलाई जनतामा कुनै भ्रम नपरोस् कि यो नेताहरूले चाहिँ गर्न खोजेको थियो, फेरि हामी चाहिँ टोटली यिनका विरुद्धमा बायस भएका हौँ, त्यो होइन। हामी त जे सही कुरा हो त्यो कुरा भनिरहेछौँ र हामीले यो कुरा पनि भनिरहेछौँ कि एकचोटि जनता सडकमा आउन जरुरी छ, आन्दोलन गर्न जरुरी छ, यो व्यवस्थालाई पुरै बढार्न जरुरी छ र त्यसको ठाउँमा एउटा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्न जरुरी छ। यो कुरा हामीले भनेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद धर्मेन्द्र सर।
हस् त, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।